धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
डोल्पाका युवाहरूले आफ्ना सांसद धनबहादुर बुढालाई पदबाट राजीनामा गराउने खेल भइरहेको भन्दै आपत्ति जनाएका छन्। डोल्पाका युवाहरूले सांसद बुढालाई राजीनामा दिन लगाएर सो निर्वाचन क्षेत्रबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत ल्याउने षड्यन्त्र भइरहेको दावी गर्दै आपत्ति जनाएका हुन्। उनीहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सांसद बुढाले डोल्पाली जनताको विश्वास जितेको र उहाँलाई 5 वर्षसम्म काम गर्न दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। केही दिन यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री समेत रहनुभएका बुढालाई राजीनामा दिन लगाएर वरिष्ठ नेता गौतमलाई उपनिर्वाचन मार्फत डोल्पाबाट सांसद बनाउने चर्चा विभिन्न समाचार माध्यममा आएको थियो। त्यसो गरिए मान्ने नहुने डोल्पाका युवाहरूको चेतावनी छ। उनीहरूले निर्वाचनमा हार खाएका वरिष्ठ नेता गौतमलाई सांसद बनाए तो नेपाल कम्युनिस्ट पार्टी नेकपाका लागि इतिहासको सबैभन्दा ठूलो कलङ्क हुने तर्क समेत गरेका छन्। जनताको आशा र भरोसाका रूपमा रहेका बुढालाई राजीनामा दिन कुनै पनि हिसाबले नमिल्ने भएकाले त्यसो नगर्न नेपाल कम्युनिस्ट पार्टीलाई सचेत गराउनु परेको डोल्पाका युवा राजीव शाहीले जानकारी दिनुभयो।
राजीनामा नहोस् र यो हुन सक्ने घटना चाहिँ टरोस्। यो अप्राकृतिक निर्वाचन भन्छु, यो अप्राकृतिक निर्वाचन चाहिँ टरोस्। यदि हामी यो पत्रकार सम्मेलन गर्नुको हामी युवावर्गले चाहिँ कोही नेताको, कोही चाहिँ एउटा व्यक्ति विशेषको चाहिँ विरोध होइन कि एक किसिमले चाहिँ यो देश चाहिँ स्थिरतातिर गइरहेको बेला चाहिँ यस्ता किसिमका चाहिँ घटनाहरू नदोहोरिउन्। एउटा चाहिँ नेता, केन्द्रीय नेताको व्यक्तिगत स्वार्थको लागि चाहिँ यो देशमा चाहिँ यो विभिन्न किसिमका चाहिँ क्रियाकलाप नहोस् भन्ने हो। अहिले फेरि चुनाव हुन लाग्नुको कारण चाहिँ एउटा हाम्रो डोल्पाली नेतृत्ववर्गको वा स्वार्थ पनि हुनसक्छ वा उहाँहरूले चाहिँ अहिले डोल्पाली जनताको लागि त्याग गर्न लागेको भन्ने एक किसिमको चाहिँ जो हामीले सुन्नमा आएको छ। यो खासमा यो उहाँहरूले चाहिँ एक किसिमले चाहिँ अनि एउटा केन्द्रीय नेताको चाहिँ थ्रेट पनि हुनसक्छ वा प्रेसर पनि हुनसक्छ। संसदहरूलाई राजनीति राजीनामा गर्न लाएर आफू चाहिँ माथि आउने किसिमको चाहिँ हुनसक्छ। यो सबैको स्वार्थ जोडिएको जस्तो लाग्छ। एउटा डोल्पाली जनताको, एउटा चाहिँ डोल्पाली युवाको होइन, एउटा सचेत नागरिकको एउटा परम कर्तव्य सम्झेर हामीले चाहिँ यो सम्भावित घटना चाहिँ गलत साबित हो, सुन्नमा आएको घटना चाहिँ गलत साबित होस्, यो राजीनामा नहोस् र एउटा चाहिँ नेपाली जनताको चाहिँ भरोसा र आशा नटुटोस्। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा एउटा चाहिँ यो कालो धब्बाको रूपमा होइन, यो चाहिँ बर्दियाबाट हारिसकेपछि यो वामदेव गौतमलाई डोल्पाबाट जिताएर ल्यायो भन्ने किसिमको एउटा चाहिँ एउटा इतिहासमा कालो धब्बा नलागोस् भन्ने तरिकाले चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेको हो।
डोल्पाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद बुढाले निर्वाचनमा अत्यधिक मत पाएका थिए। स्थानीयले बुढा 5 वर्षका लागि आफ्नो प्रतिनिधि भएकाले कसैले पनि बीचमा राजीनामा गराउन नमिल्ने तर्क पनि गरेका छन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।